योजना तथा कार्यक्रमहरूको सार्वजनिकरण कार्यक्रम 2081।
यसलाई चाहिँ भेल्यु फर मनी पनि भनिन्छ। स्थानीय सरकार सञ्चालन ऐन लगायत अहिलेका कानुनहरूले जनतासँग गरिएका कामहरू जनतासँगै बसेर गुनासो लिने, जनताबाट सुझाव लिने र फेरि पनि ती कार्यक्रमहरूमा कुनै समस्या भयो भने ती कार्यक्रमहरूको बारेमा चाहिँ फेरि चाहिँ आगामी दिनहरूमा सच्याउने खालको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण छ। अहिलेको यो नयाँ वर्ल्ड अर्डर पनि भन्छ, यो नयाँ सरकारको अलिकति धारले पनि के भन्छ भने अहिले नागरिकलाई बाहिर राखेर गरिएका हरेक कार्यक्रमहरू सफल हुँदैनन्, चाहे ती बाटो हुन्, चाहे बिजुलीको काम होस् या अन्यत्र अनुसार सामाजिक विकासका काम चाहिँ जनताले छान्नुपर्छ। जनताले छानेका कामहरू जनतासँगै बसेर त्यसको चाहिँ सार्वजनिकरण गर्नुपर्छ भन्ने खालको यो कार्यक्रम चाहिँ आफैमा महत्त्वपूर्ण छ। यसभन्दा अगाडि पनि हामीले नगरबाट वडा नम्बर 15 मा यसै क्लस्टरको केन्द्र राखेर त्यहाँ सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ। त्यहाँ यति ठुलो सङ्ख्या चाहिँ उपस्थित हुनुहुन्थेन। तपाईँहरू सबैलाई मैले धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने यो 16 नम्बर वडामा चाहिँ यति ठुलो उत्साहका साथ चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएको छ। आफ्नो वडाको कार्यक्रम कसरी भएको छ भनेर चासो लिनुभएको छ। यसमा तपाईँहरू एकदमै महान हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यहाँ केही कुराहरू उठेका छन्। आज पहिलो कुरा त शोक बिदा चाहिँ किन ढिला भयो भन्ने कुरा उठ्यो। त्यो कर्मचारीहरूमा पनि त्यो अलमल भयो, किनभने 9 बजेर झन्डै 33-34 मिनटमा एउटा चाहिँ अनलाइन खबर अथवा ई कान्तिपुर त्यसमा चाहिँ समाचार आयो, तर त्यो समाचारमा चाहिँ पुष्टि चाहिँ कुनै पनि डकुमेन्ट चाहिँ थिएन। पछि त्यो समाचारको भेरिफाई गरिसकेपछि त्यसमा चाहिँ प्रधानमन्त्री कार्यालयको चाहिँ लोगो सहितको मुख्य सचिवज्यूले चाहिँ सही गरे हस्ताक्षर गरेको पत्र प्राप्त गरिसकेपछि हामीले हाम्रो पेजमा तथा वेबसाइटमा चाहिँ राखेका थियौँ। त्यसमा चाहिँ हामी लगायत धेरैलाई चाहिँ त्यो सेवा प्रवाहको क्रममा चाहिँ अलिकति दुविधा हुन गएको थियो र यसको लागि हाम्रो नगरपालिका पनि क्षमा प्रार्थी छ। यद्यपि हामीले यो बिदाको घोषणा अथवा बिदा दिने कुरामा चाहिँ हाम्रो संलग्नता छैन भनेर म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र मैले आजको विशेष दिन भए पनि आजको शोक बिदा दिने सरकारको निर्णयमा मैले पूर्व सभामुखज्यूको शोक सभा अथवा चाहिँ उहाँको स्वर्गारोहणमा चाहिँ भावपूर्ण श्रद्धाञ्जली पनि मैले व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ अलिकति हाम्रो कामको कुरामा चाहिँ कसरी काम भइरहेको छ, नगरका कामहरू चाहिँ के भइरहेको छ भन्ने चासो पनि लिनुभएको छ। जस्तै बत्ती, पानी, सिसी क्यामेरा लगायतका कुरा चाहिँ हाम्रो चाहिँ कमी भयो भन्नुभएको छ। सकेसम्म चाहिँ सबै जनताको घर आँगनमै पानी पुर्याउने, बत्ती पुर्याउने र सडक पुर्याउने जुनसुकै सरकारको पनि चाहना हुन्छ र बर्दघाट नगरपालिकाले नीति तथा कार्यक्रममा घोषणा गरे अनुरूप कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनमा चाहिँ मुख्य रूपमा चाहिँ अगाडि बढाएको छ। यसपालि चाहिँ शिक्षामा चाहिँ अलिकति बढी चाहिँ लगानी गरेर आफ्नो बजेटको धेरै हिस्सा शिक्षामा लगानी गरेर कार्यक्रमहरू अगाडि बढाइरहेको पनि मैले यहाँ सबैलाई चाहिँ अवगत गराउन चाहन्छु। र मैले एउटा सानो यहाँ पिक्चर देखाउन चाहन्छु, यहाँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न। यो पिक्चरमा चाहिँ हामीले हेर्न सक्छौँ। यो पिक्चरमा हाम्रो आवश्यकता भनेको यति ठुलो भाँडो छ होइन, यति ठुलो घडा छ भने हाम्रो क्षमता चाहिँ सानो छ भनेको हामीसँग उठ्ने राजस्व र हामीसँग प्राप्त बजेट चाहिँ सानो छ, तर हाम्रा आवश्यकताहरू, हाम्रा चाहनाहरू चाहिँ धेरै छन्। ती चाहनाहरूलाई प्राथमिकरण गरेर ती चाहनाहरूलाई चाहिँ क्रमशः पुरा गर्दै जानु स्थानीय सरकारको पनि भूमिका भएको हुनाले स्थानीय सरकारले बनाएका नीति तथा कार्यक्रमहरूलाई बिस्तारै कार्यान्वयन गर्ने चरणमा स्थानीय सरकार छ र हामी स्थानीय सरकारका चाहिँ सारथी अथवा स्थानीय सरकारलाई जुनसुकै पार्टीको सरकार भए पनि हामी कर्मचारी अथवा चाहिँ संस्थाले चाहिँ सरकारलाई चाहिँ सहयोग गर्ने काम चाहिँ हाम्रो निरन्तर भइरहेको छ र सरकारका कामहरू चाहिँ यस वर्ष चाहिँ नियमित रूपमा अगाडि बढेका छन्। ती कामहरूमध्ये चाहिँ अहिले हामीले नयाँ सुरु गरेको उपभोक्ता समितिलाई एउटा चाहिँ हामीले बुकलेट दिएका छौँ। जुन बुकलेट भनेको एउटा बुकमा उपभोक्ता समितिका लागि चाहिने सम्पूर्ण कागजातहरू त्यही बुकमा चाहिँ राखिएको छ।
यहाँहरू चाहिँ त्यो धेरै ठाउँमा चाहिँ दौडिने, धेरै कागजपत्र जुटाउनु पर्ने बाध्यताबाट चाहिँ तपाईँहरूले त्यो उपभोक्ता समितिको बुकले चाहिँ तपाईँहरू सबैलाई चाहिँ सहयोग गर्छ भन्ने मैले पनि विश्वास लिएको छु। त्यसको चाहिँ सुझाव यहाँहरूले दिनुहोला कस्तो हुन्छ भन्ने कुराले। र यो वडामा सञ्चालन हुने विभिन्न कार्यक्रमहरू एकदमै समयमा चाहिँ सम्पन्न हुने गरेका छन्। गत साल पनि यो वडा चाहिँ धेरै तल चाहिँ थिएन। राजस्वको कुरामा पनि राजस्व बिस्तारै बढाइरहेको अवस्था छ। जनताको कर तिर्न सक्ने क्षमता चाहिँ बढेको छैन। यद्यपि राजस्व चाहिँ नबढिकन चाहिँ जनताको विकासको चाहना पनि बढ्न नसक्ने हुनाले यहाँ राजस्वको कुरा, बजेट खर्चको कुरा गत वर्षको यहाँ वडा अध्यक्षज्यूले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। उहाँका कार्यक्रमहरू एकदमै समयमा भएका र त्यो कार्यक्रमले चाहिँ यहाँहरू सबैलाई चाहिँ त्यसको चाहिँ प्रभाव दिएको छ भन्ने चाहिँ मैले अनुभूति गराउन चाहन्छु। र यहाँ मैले एउटा सानो चाहिँ आफ्नो चाहिँ रचना गरेको थियो, जुन चाहिँ अनलाइन खबरमा प्रकाशित पनि थियो। मैले सानो चाहिँ कविता।
मैले धेरै वडा अध्यक्षलाई भन्ने गरेको छु, यहाँहरूले गरेका काम हिम्मतका साथसित छातीमा हात राखेर जनताको अगाडि मैले यो गरेँ, यो गर्छु, यो गर्दैछु भनेर भन्न सक्नुपर्छ भनेर सबैलाई भन्दै गर्दा पनि यही 3-4वटा वार्डले मात्रै सार्वजनिकरण गर्ने गरेको छ। सुरुमा अहिले यो वर्ष वडा नम्बर 1ले आफ्नो वडा कार्यालय उद्घाटन गर्दाखेरि नै आफ्नो सबै वर्षभरिको विनियोजित योजनाहरू, बजेटहरू सार्वजनिक गर्नुभयो। र दोस्रोमा हाम्रो नगर प्रवक्ताजीले अस्ति भर्खरै मात्रै आफ्नो एक वर्षको कार्यक्रम विनियोजित रकम नगरबाट, प्रदेशबाट, सङ्घबाट र विभिन्न अरू लाइन एजेन्सीहरूबाट पनि हामीले विकास निर्माण गर्नको लागि बजेट माग्छौँ, ल्याउँछौँ र काम गर्छौँ। जनतालाई सबै कुरामा हामीले ढुक्क र चाहिँ आश्वस्त बनाउन नसके पनि केही आशा लाग्दा कुराहरू, केही काम बर्दघाट नगरले गरिराखेको छ र प्रतिनिधित्वको हिसाबले हरेक वार्डले गरिराखेको छ। आज यो वडा नम्बर 16 को कुराले हामीलाई एउटा खालको वातावरण, उहाँले 35वटा योजनामा यो सङ्घ, प्रदेश र नगरको रकम 35वटा योजना अङ्कित छ। अझ सामाजिक सुरक्षाका कुरा, सामाजिक भावनासित जोडिएका कुराहरू थुप्रै छन्। हामी केही यो तालिमहरू पनि उपलब्ध गराएका छौँ। र आज वास्तवमा मैले उपस्थितिले के देखेँ भने यो अहिलेको समाज रूपान्तरणको लागि समाज परिवर्तनको रूपमा रहेका आदरणीय आमा दिदीबहिनीहरू, यहाँहरू जति सक्रिय हुनुहुन्छ तपाईँको गाउँ, टोल, घर, नगर त्यसरी नै त्यसको परिवर्तनको सम्भागको रूपमा आमा दिदीबहिनीहरूको अगुवाई जहाँ छ त्यो संस्था पनि अगाडि बढेको छ, त्यो घर पनि अगाडि बढेको छ। हरेक ठाउँमा हामीले उदाहरणको रूपमा देखेका छौँ। त्यस कारणले आज 11वटा समूहका आदरणीय आमा दिदीबहिनीहरू सबै आउनुभयो र चाहिँ आफ्नो वार्डमा भएका गतिविधिहरू, आफ्नो टोलमा भएका गतिविधिहरू सुन्नुभएको छ। यहाँ नै प्रकट गर्नु पर्दैन। भोलि वडा अध्यक्ष, वडा सदस्य अथवा नगर प्रमुखमै पनि केही कार्यक्रमहरू लिएर आउँदै गर्दा यहाँहरूले बाटोमा भेटेर सुझाव सल्लाह आफ्नो कुराहरू भन्न सक्नुहुन्छ। यही कुरा सुनेर आज धेरै साथीहरूले थुप्रै कुराहरू भन्नुभएको छ। त्यसकारणले यहाँहरूको यो वार्ड अझै तीव्र गतिमा विकास होस् र नगरले मैले काम गर्नेलाई जसले अलि घचघच्यायो भन्ने गरिन्छ नि, बच्चा पनि नरोइकन आमाले दुध खुवाउँदैन भनेर। त्यसकारणले जसले बढी घचघच्यायो, जसले चाहिँ आफ्नो जनतालाई सुविधा दिनको लागि योजना सम्पन्न गर्नको लागि अगाडि बढ्छ, उसैको मत केही बढी त परि नै हाल्छ। त्यसकारणले यहाँहरूको चाहिँ प्रतिनिधि अत्यन्तै वचनबद्धताको परिपक्व हुनुहुन्छ। त्यसकारण यहाँहरू पक्कै पनि पछि पर्नु भएको छैन। मैले शिक्षाको कुरा गर्दै गर्दा हिजो मात्रै हामीले यहाँहरूको 14 नम्बर वार्डमा परेको भए पनि यहाँहरूको बालबच्चाहरू धेरै यो सरस्वती माविमा अध्ययन गर्ने त्यो लोकेसनको हिसाबले 16लाई र 14लाई पाइपर्ने विद्यालय छ र यता यो वार्डमा भएको सामुदायिक विद्यालय मध्येको सिद्धज्योति आधारभूत विद्यालय धेरै कुरा चाहिँ एकैचोटि परिवर्तन गर्न सकिएको छैन। यहाँहरू हामी आइसकेको पछिको परिवर्तन, यहाँहरूको बालबच्चाहरू त्यो विद्यालयमा पढ्छन् भने पक्कै पनि जानुभएको होला। सरस्वतीको मुहार केही फेरिएकै छ, सिद्ध ज्योतिको पनि केही फेर्ने काम भएको छ र हिजो मात्रै 7.5 लाख रुपियाँ विनियोजन गरेर अब त्यहाँको स्तर उन्नति, त्यहाँको फर्निचर, भवन, त्यहाँको चाहिँ टोयलेट, शौचालयहरू, खानेपानीहरूलाई मर्मत सम्भार गर्नको लागि रकम विनियोजन भएको छ। त्यसले पक्कै पनि केही मुहार अझै फेर्नेछ भन्ने मैले विश्वास लिएको छु। र शिक्षा क्षेत्रमा नै हामीले जन्मिएपछि मान्छे शिक्षित भएर सही नागरिक हामीले चाहिँ जिम्मेवार नागरिक बनाउन सकेनौँ भने धन पैसा आज करोडपति भोलि सडकपति भएको छ, आज सडकमा भएको मान्छे भोलि करोडपति पनि भएका छन्। त्यसकारणले हामीले शिक्षामा जागरण ल्याउनुपर्छ भनेर यो वर्ष नगरको शैक्षिक सुधार वर्षको रूपमा लिएर हामीले धेरै बजेट विनियोजन गरेर अगाडि बढेको कुरा पनि हाम्रो 16वटा वार्डमा 36वटा विद्यालय छ। ती विद्यालयहरूको केही रूप परिवर्तन गरेर संरचनाहरू राम्रो बनाएर यसलाई चाहिँ गुणस्तरीय शिक्षामा अगाडि बढाएको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अर्को हामी स्वास्थ्यमा केही परिवर्तन गरेर अगाडि बढिरहेका छौँ। यहाँहरू हाम्रो वार्ड वार्डमा भएको आधारभूत स्वास्थ्य चौकीमा बिरामी भएपछि पक्कै पनि पुग्नु भएको छ होला। अब यदि तपाईँहरू सानोतिनो बिरामी भयो भने तपाईँको खल्तीमा अलि दाम छ भने यो वडाको चाहिँ स्वास्थ्य चौकी हामी चाहिँ जाने गर्दैनौँ। औषधि ठुलो अस्पतालमा गए पनि त्यही औषधि हो, सानोमा हुँदा पनि त्यही औषधि हो। हामीसँग पर्याप्त मात्रामा सबै आधारभूत स्वास्थ्य चौकीमा नेपाल सरकारले दिने सबै औषधि नेपाल सरकारले दिएको नपुगेर नगरले नै त्यसको व्यवस्थापन गरेर सबै स्वास्थ्य चौकीमा औषधि हामीले पुर्याएका छौँ। त्यसकारणले सबैले त्यो बानी बसालौँ। हामी धेरै पैसा एकैचोटि खर्च गरेर स्वास्थ्य हुँदैनौँ। हाम्रो बिरामी के हो भन्ने कुरो पत्ता लगाएपछि मात्रै अहिले चार ठाउँबाट हामीले निःशुल्क ल्याब सेवा 22वटा चिजहरू हामी ल्याबबाट निःशुल्क रूपमा हामी चेकअप चाहिँ हाम्रो निःशुल्क परीक्षण हुन्छ। चिसापानी र चाहिँ सामुदायिक यो चौपत्ताकोबाट केही शुल्क तिरेर त्यहाँ ल्याब परीक्षण हुन्छ भने हाम्रो अरू ठाउँबाट चाहिँ आधारभूत स्वास्थ्य चाहिँ चौकीहरूबाट हाम्रो ल्याब परीक्षण निःशुल्क हुन्छ। हामीले एम्बुलेन्स निःशुल्क गरेका छौँ हाम्रा सुत्केरी आमा दिदीबहिनीहरूलाई अस्पताल पुर्याउनको लागि। ज्येष्ठ नागरिकलाई, अपाङ्गहरूलाई धेरैले सुविधा लिनुभएको छ। यहाँहरूले पनि त्यो सुविधा लिन पनि म सबैलाई जानकारी गराइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी अहिले नगरमा मृगौला पीडित र चाहिँ क्यान्सर रोगीहरू दिनमा 2-3 जनाको सिफारिस गर्नुपर्छ। अत्यन्तै कहाली लाग्दो अवस्था छ। हाम्रो खानकी अहिले चाहिँ मन्द विष खाइराखेका छौँ। त्यसकारणले अहिले क्यान्सर र मृगौला पीडित यस्ता बिरामीहरू थुप्रै भएको छ। त्यसलाई हामीले डायलिसिस गर्नको लागि बुटोलमा जान आउनको लागि फ्री हुने गरेर त्यो निःशुल्क व्यवस्था नगरपालिकाले त्यो बुटोलको गौतम बुद्ध मुटु अस्पतालसित हामी सम्झौता गरेर हाम्रा बिरामीहरूलाई निःशुल्क रूपमा जान आउनको लागि त्यो व्यवस्था नगरले गरेको छ। अब निकट भविष्यमै हामी यही हाम्रो चाहिँ सामुदायिक अस्पताल चौपत्तामा डायलिसिस सेन्टर यो जिल्लाभरिको बिरामी मृगौला पीडितहरूलाई डायलिसिस गर्नको लागि त्यो कदम हामीले अगाडि बढाइसकेका छौँ। हामीले त्यो आश्वासन पनि पाएका छौँ। 3-4 महिनाभित्रमा अब डायलिसिस चाहिँ यहीँ यो सामुदायिक अस्पतालमा त्यसको व्यवस्थापन गर्न अगाडि सरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को हाम्रा वृद्ध ज्येष्ठ नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो विद्यार्थीहरू, अहिले हामी सबै विद्यालयमा आँखा परीक्षणको लागि हाम्रो प्राविधिक टिम पठाइराखेका छौँ। उहाँहरूलाई चाहिने विद्यार्थीलाई चस्मा लगाउनु पर्यो भने नगरले त्यो पैसा पेमेन्ट गरेर सबै विद्यार्थीलाई आवश्यक पर्ने विद्यार्थीलाई त्यसको व्यवस्थापन गरेर सबै विद्यालयमा अहिले प्राविधिक टोली पालैसित गइराखेको छ। र विशेष गरेर ज्येष्ठ नागरिकज्यूहरूको आँखा मोतीबिन्दु धेरैको हुने गर्छ, त्यो फ्रीमा सबै हाम्रो बर्दघाटको नागरिकलाई त्यो फ्रीमा चाहिँ आँखा अपरेसन गर्नको लागि हाम्रो चाहिँ विनोद निता कणेल आँखा अस्पताल परासीसित नगरपालिकाले सम्झौता गरेर त्यो निःशुल्क रूपमा यहाँहरूले त्यो सेवा उपलब्ध गर्न पाउनुहुनेछ। यसमा पनि तपाईँहरूले पनि सबैलाई जानकारी गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले नगरले पर्यटनको क्षेत्रमा हामी केही रूपान्तरण गर्न यहाँहरूको यहाँ भएकै यही वनदेवीको लागि वनदेवीको केही रूप फेरिएको छ छैन यहाँहरू पक्कै पनि जानुभएको छ। हामी बिस्तारै त्यसको स्तर उन्नति गरेर यसको ठुलो इतिहास छ, यो धेरै पुरानो चाहिँ वनदेवी मन्दिर, यसलाई चाहिँ अब पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ परिचालन गर्नको लागि बजेट चाहिँ निश्चित बजेट, हामीसँग धेरै बजेट त हुँदैन, त्यसकारणले निश्चित रूपमा त्यसलाई त्यसको परिवर्तन गरेर त्यहाँ अब पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्दैछौँ। यो नजिकै भएको कञ्चनगढी वार्ड नम्बर 5 परे पनि यो त देशभरिकै 100वटा गन्तव्य मध्येको एउटा गन्तव्य हो कञ्चनगढी। अहिले त्यसको प्रत्येक वर्ष हामीले रूप फेर्दैछौँ, त्यसको स्तर उन्नति गर्दैछौँ। अहिले धेरैभन्दा धेरै त्यहाँ पर्यटकीयहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउने वातावरण बनाएर त्यहाँ अब हामी चाहिँ त्यो ठाउँमा केही व्यवसाय गर्नेलाई हाम्रो यहाँ जे पाइन्छ, मलाई लाग्छ यो कञ्चनगढीमा धेरै हाम्रो गुरुङ मगरको समाजहरू छौँ र गुरुङ मगरहरूको परिकार सधैँ पाइने गरेर एक दुईजना, म वडा अध्यक्षज्यूहरू 16 र 5 को यहीँ हुनुहुन्छ, एक दुईजना व्यवसाय गर्नको लागि हामीले पैसा छुट्याएका छौँ। उहाँहरूलाई आधा चाहिँ हामीले लगानी गर्छौँ नगरपालिकाले र त्यो परिकार सधैँ हाम्रा चाहिँ पर्यटकहरूले पाउने गरेर त्यहीँ स्थल बनाएर राख्नको लागि पनि त्यसको व्यवस्थापन गर्दैछौँ। अब कञ्चनगढी यो राज्यकै एउटा चिनारीको रूपमा बर्दघाटमा चाहिँ कञ्चनगढी भन्ने चाहिँ पहिचान बनाउनको लागि त्यसमा अगाडि बढाउँदैछौँ। यहाँहरू जान आउनलाई खजुरा पुल तर्न पर्दैन, अहिले माथि झल्दुङ्गे पुल लगभग तयारी भइसकेको छ, अब त्यो उद्घाटन गर्न मात्रै बाँकी छ, सबै काम भइसकेको छ। यहाँहरू अब खजुरा खोलाको पुल बन्ने क्रम जारी छ तपाईँहरूको आँखाकै अगाडि। यसले पनि हामीलाई ठुलो अब एउटा आरोह अवरोह खेप्न पर्यो। गत वर्ष एउटा पोल बनाएर एउटा मात्रै पिल्लर बनाएर छोड्यो काम, अहिले फेरि हामी त्यसलाई वैकल्पिक उपायबाट हाम्रो संस्थापक अध्यक्ष सुखबहादुर गुरुङको ठुलो योगदान रहेको छ, हामी सहित पनि लागेका छौँ, तर उहाँको अल्ट्रा केही मेहनतले गर्दा अहिले वैकल्पिक उपायबाट हामीले त्यो पुल बनाउन ठेकदारलाई लगाइराखेका छौँ। मलाई लाग्छ अब अर्को वर्ष, यो वर्ष चाहिँ नभ्याउला, अर्को वर्ष चाहिँ यहाँहरू खोला तरेर हिँड्नु पर्दैन, पुल माथिबाट हिँड्न पाउनुहुन्छ भन्ने विश्वास हामीलाई लागेको छ। त्यसकारणले यो पुलले पनि हामीलाई बर्घाटको एउटा पहिचानमा ठुलै टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। अब झन्डै 9 करोडभन्दा बढीको चाहिँ योजनाको पुल हो, अब काम सुरु हुँदैछ। त्यसकारणले यहाँहरू चाहिँ यसमा पनि आश्वस्त रहन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ। र वडा अध्यक्षजीको प्रतिवेदनमा खानेपानीका केही कुराहरू आएको छ। हामी यो नगरलाई एक घर एक धाराको अभियानबाट अगाडि बढेका छौँ। त्यसकारणले यसलाई पर्याप्त रूपमा अहिले बजेट विनियोजन गर्न नसके पनि हाम्रो अभियान छ। यहाँहरू पनि यसमा सबै वार्डका वडा अध्यक्ष साथीहरूलाई मैले भन्ने गरेको छु, वडामा आएको रकमबाट पनि यो एक घर एक धारा अभियानमा यहाँहरू पनि जोडिनुहुनेछ। र अहिले यो शीतल बस्तीको खानेपानी सञ्चालनमा छैन, हामीले ठाउँमा कुरा पुर्याइसकेका छौँ। त्यसकारणले त्यो चाहिँ यही हिउँदमा चाहिँ बनाउनको लागि प्राविधिकहरू पठाउने कुरा पनि हामीसित चाहिँ डिभिजन प्रमुखले भनिसक्नु भएको छ। त्यसकारणले अहिले यहाँ यो पानी मात्रै होइन, दाउन्ने देवीको भित्रको दुई तिनवटा यो योजनाहरूबाट पाइपलाइन विस्तार गरेर सबै ठाउँमा सबै टोलमा पाइप पुर्याउने र अत्यन्तै गरिब छ जसले धारै जोड्न सक्दैन, 5-7 हजार रुपियाँ लगाएर धारा जोड्न सक्दैन, उहाँहरूलाई नगरले कसैलाई 50%, कसैलाई 25%, कसैलाई 100% पनि धारा जोडेर त्यस्ता विपन्न परिवारलाई स्वच्छ पानी खुवाउनु पर्ने हामीलाई हाम्रो कर्तव्य हो। त्यसकारणले त्यतातिर पनि हामीले केही बजेट विनियोजन गरेर एक घर एक धारा अभियानमा हामी चाहिँ अगाडि बढेको कुरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।